दिदीबहिनीहरूलाई सम्पूर्णलाई येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दछु। आउनुहोस्, हामी सङ्गतिलाई सुरु गर्नको लागि सुरुको प्रार्थना गरेर हामी सङ्गतिलाई सुरु गर्नेछौँ। के को भएको प्रभु, म बोलेको सुनेको छ?
सुनिरहेको छु दिदी।
ए हुन्छ प्रभु, हुन्छ। ल आउनुहोस्, हामी सङ्गतिलाई सुरु गर्नेछौँ सुरुको प्रार्थना गरेर। पिता पुत्र पवित्र आत्मा परमेश्वर बुवा, तपाईँलाई म यस समय धन्यवाद भन्दछु। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ म यस समय धन्यवाद भन्छु। साँच्चै नै प्रभु, तपाईँले आजको दिन दिनुभयो। आज हामीलाई दिनभरिको समय तपाईँले सुरक्षा, सहायता, अनुग्रह, आशिषले भरिकन राख्नुभयो, धन्यवाद। हामी जुन ठाउँमा कामको लागि हामी गयौँ, जे कामहरू हामीले गऱ्यौँ प्रभु, तपाईँले सुरक्षा दिनुभयो, धन्यवाद। अनि साँच्चै नै प्रभु, आज तपाईँका छोरीहरू टाढा नजिकबाट यो जुम सङ्गतिमा हामी भेला भएका छौँ प्रभु। तपाईँले प्रत्येकलाई आशिष दिनुहोस्, आशिषले भरिपुरीको जीवन दिनुहोस् प्रभु। तपाईँ परमेश्वर स्वयं भइकन आउनुहोस् हाम्रो माझमा। तपाईँ परमेश्वरले भन्नुभएको छ, मेरो नाउँमा दुई वा तिन भेला हुनेछौ तब तिमीहरूको माझमा म हुनेछु भनेर। साँच्चै प्रभु, तपाईँ आज हाम्रो माझमा स्वर्गबाट ओर्ली आएर एक एकलाई छुनुभएको छ प्रभु, धन्यवाद, धन्यवाद। अनि यो सङ्गति तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। जुन भजनहरू हामी गाउँछौँ, कोरसहरू गाउँछौँ, तपाईँको महिमा भएको होस् प्रभु। यो सङ्गतिमा कुनै अनि जुन तपाईँको दासी छोरीले वचनहरू ल्याउनु हुनेछ प्रभु, जुन वचनको खाँचो छ प्रभु, आज हाम्रो माझमा त्यो वचन तोड्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद। यी सबै बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी एउटा कोरस गाएर परमेश्वरलाई अनि धन्यवाद दिनेछौँ। 24 नम्बरको कोरस गाएर हामी सबैजना मिलेर 24 नम्बरको कोरस गाउनेछौँ अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
जय जयकार होस् प्रभु।
हालेलुया प्रभु, महान जिउँदो र जीवित तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ अल्फा र ओमेगा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हामी यस समय धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु। तपाईँ असल गोठालो, हाम्रो चट्टान तपाईँ स्वामी तपाईँ हुनुहुन्छ प्रभु। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद राजा येशू, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वरलाई हामी जतिसुकै धन्यवाद दिए तापनि तपाईँलाई पुग्दैन प्रभु। नाउँको बढी बढाइ गर्छौँ प्रभु। हो प्रभु, तपाईँ परमेश्वर असल हाम्रो गोठालो तपाईँ। हो प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ परमेश्वर आज मानिस जातिको लागि, मानिस जातिको उद्धार र मुक्तिको लागि संसारमा तपाईँ आउनुभयो प्रभु। कति थुकाइ, निन्दा र कष्टहरू तपाईँले भोग्नुभयो प्रभु हाम्रो निम्ति। पिता तपाईँलाई धन्यवाद, धन्यवाद। ओ प्रभु, तपाईँ मृत्युसम्म होचिनुभयो अनि मृत्युलाई जितेर बौरी उठ्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ जिउँदो र जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। ओ प्रभु, तपाईँ आश्चर्य कर्महरू गर्नुहुने परमेश्वर तपाईँ सारा रोगी बिमारलाई निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ लुला लङ्गडालाई शक्ति दिने दृष्टि तपाईँ हुनुहुन्छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो सारा जीवन, आत्मा, प्राण, शरीरबाट तपाईँलाई धन्यवाद भन्दछु प्रभु, धन्यवाद। साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु। आज मानिस जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुहुने परमेश्वर तपाईँ हो। ओ प्रभु धन्यवाद, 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 तपाईँलाई धन्यवाद, धन्यवाद। तापनि तपाईँ परमेश्वर धन्यवाद पाउनुहुन्छ प्रभु। चालिनुहोस्, तपाईँ महिमित हुनुभएको प्रभु। ओ प्रभु, हाम्रो चट्टान तपाईँ, हाम्रो शरण र किल्ला तपाईँ नै हुनुहुन्छ प्रभु। हाम्रो शरण स्थान तपाईँ नै हुनुहुन्छ प्रभु। हृदयको कुरालाई जान्ने परमेश्वर तपाईँ, रोगलाई परमेश्वर तपाईँ नै हुनुहुन्छ। ओ प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँ सारा आदर, सारा इज्जत, भक्ति र महिमा तपाईँलाई दिन्छौँ प्रभु। ओ प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया प्रभु, महान जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद। ओ हालेलुया, हालेलुया। तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, तपाईँ जीवित पनि हुनुहुन्छ। हाम्रा सारा कमी कमजोरीलाई तपाईँ हो प्रभु क्षमा गर्नुहुने परमेश्वर तपाईँ। हामी पापको दलदलमा फसिरहेका थियौँ, तर पनि तपाईँले आज हामीलाई सारा पापको दलदलबाट तपाईँले निकाल्नुभयो, सारा बन्धनबाट छुटकारा गराउनुभयो प्रभु। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद, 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 धन्यवाद। हो प्रभु धन्यवाद। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। हामीले चढाएको स्तुति, प्रशंसा अनि महिमा, तपाईँ महिमित हुनुभएको होस्, तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुभएको प्रभु। धन्यवाद, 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 धन्यवाद। यो सबै बिन्ती प्रार्थना हो प्रभु तपाईँको हातमा जिम्मा दिन्छु प्रभु, तपाईँले लिनुहोस् प्रभु, एक एक। हो प्रभु आशिषले भर्नुहोस् पिता, भरिपूरीको जीवन। धन्यवाद, धन्यवाद, धन्यवाद। यो सबै प्रार्थना हो प्रभु तपाईँ परमेश्वरको छोरीहरूलाई तपाईँले हो आशिषले भर्नु भएको छ पिता, धन्यवाद।
सावित्राको त फोनै लाग्दैन। अनलाइनै छ।
हो हालेलुया, हालेलुया, हालेलुया। यो सारा आदर, भक्ति, महिमा तपाईँलाई चढाउँदै आशिष, अनुग्रह अनि सुरक्षाको माग गर्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। उहाँकै थियो।
हुन्छ, अब हामी वचनको समयमा आएका छौँ। यो समय चाहिँ म सावित्री बुहारीलाई म दिन्छु। पास्टरनी आमा नै हुनुहुन्छ र उहाँ पनि पास्टरनी आमा सावित्रालाई म दिन्छु वचनको समय चाहिँ।
हस्, परमेश्वरलाई धन्यवाद भएको होस् अनि रञ्जना दिदीलाई पनि धेरै धन्यवाद। बुहारी खोइ के समस्या भयो कि जोइन भन्नु भएको छैन है।
हजुर।
ठिकै छ, हामी मध्येकोले नै हामी गर्नेछौँ। उहाँ खोइ के भयो कि फोन पनि लाग्दैन उहाँको।
ए हुन्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ खोइ के समस्या भयो कि मैले फोन गरेको फोन पनि लागेन है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म नै वचनबाट हेर्नेछौँ हामी, छोटो गरेर मैले नै वचन दिन्छु। हुन्छ, हामी रोमीको पुस्तकबाट हेर्नेछौँ आजको वचनलाई। हुन्छ, सबैजनाले पाउनुभयो। रोमी हामी 12 अध्यायबाट हामी हेर्नेछौँ। 12 अध्यायको पनि हामी 1 पददेखि 8 पदसम्म हामी हेर्नेछौँ है। रोमी 12 अध्यायको 1देखि हामी 12 पदसम्म हामी हेर्नेछौँ है। हुन्छ, पाउनुभयो। यहाँ यसरी लेखेको छ, शीर्षकमा छ जिउँदो बलि है, जिउँदो बलि भनेको छ। यहाँ 1देखि हामी 8 पदसम्म हामी हेर्नेछौँ। म सर पढ्नेछु, तपाईँहरू पनि हेर्नुहोस् है, अनि मन मनाइ पनि तपाईँहरू पनि पढ्नुहोस् है। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीर धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासीको परिणाम अनुसार, सेवकको हो भने सेवकको काम र काम दिनेले शिक्षा दिनेले शिक्षा दिने काममा र अर्ती दिनेले अर्ती दिने काममा र दान दिनेले उदार चित्तले, शासन गर्नेले दक्ष चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। आमेन। आज हामी सबैजना परमेश्वरमा विश्वास गरेकाहरू हौँ अनि हाम्रो जीवनले चाहिँ परमेश्वरमा रहेर हामीले कुन प्रकारले गरिरहेको छौँ, हामी कस्तो खालको व्यक्ति हौँ भन्ने कुरा चाहिँ हामी आफैले नै जाँच्न सक है। 2 पदमा भनेको छ अन्तिममा, त्यो तिमीहरूले जाँच्न सक है। अनि शीर्षकमा छ जिउँदो बलि। आज जिउँदो बलि भनेको चाहिँ के हो होइन? हामीले संसारमा हुँदाखेरि हामी सबैजनालाई थाहा छ, हामी सबैजना संसारिक रीतिरिवाजबाट नै हामी हुर्किएको मानिसहरू हौँ। हामी त्यसरी नै हामी जिउँदै यस ठाउँसम्म होइन परमेश्वरलाई पाएको व्यक्तिहरू हौँ। अनि हामी बलि भन्ने बित्तिकै हामी कस्तो खालको कुरोहरू हामी सम्झिँदछौँ अनि बलि कस्तो तरिकाले हामी चढाउँछौँ, ती सबै कुरोहरू हामीलाई थाहा छैन। संसारिक हाम्रो शारीरिक जीवनमा पनि त्यो कुरोहरू हामी थाहा गर्न सक्छौँ है। अनि बलि चढाउँदाखेरि चाहिँ हामी के गर्छौँ भने हामी संसारिक रूपमा हुँदाखेरि पनि हामी एकदम निष्खोट होइन, अनि एकदम मोटो चिल्लो होइन, चोटपटक नभएको, कुनै पनि समस्या दाग नभएको कुराहरू चाहिँ हामी बलि चढाउने कामहरू गर्छौँ है। अनि हाम्रो जीवनको पनि त्यही हो। जिउँदो बलि भन्ने चाहिँ के हो त? अनि हाम्रो जीवनले पनि परमेश्वरलाई दिनुपर्ने समय होइन, परमेश्वरमा रहनुपर्ने कुराहरू हाम्रो जीवनले पनि त्यो प्रकारको बलिहरू हामीले चढाएको छ कि छैन? परमेश्वरले कस्तो हामीलाई परमेश्वरमा अर्पण तरिकाले चढाएको छौँ कि होइन, अनि अरूलाई उत्साह दिने तरिकाले हामीले गएको छौँ कि अरूलाई डाउन गरेर होइन, कसरी परमेश्वरमा गएको छौँ, जाँच्नुपर्ने कुराहरू हो। अनि परमेश्वरले 1 र 2 पदमा त्यही कुराहरू भनिएको छ, यस संसारको ढाँचामा नयाँ हो र परमेश्वरले जाँच्न सक है। त्यो चाहिँ जाँच्ने काम हो। अनि मेरो स्वभाव चाहिँ कस्तो खालको छ, मेरो स्वभावले अरूलाई मैले मिलेको छ कि अझै परमेश्वरको नजिकतामा कि प्रभुले परमेश्वरको वचनमा धेरै छ, बढी नसम्झोस्, तर परमेश्वर हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हेर्नु त, सन्तुलित विचारले सोचोस् भने शान्त रूपले होइन, आशिषमय तरिकाले, आज एक अर्काले आशिष पुग्ने हिसाबले चाहिँ त्यो कुरा हामीले सोच्नुपर्ने कुराहरू हो, आनन्द तरिकाले सोच्नुपर्ने कुराहरू हो है। अनि यहाँ भन्नुभएको छ, जसले आफूले जस्तो सम्झाउनु पर्छ त्योभन्दा बढी नसम्झोस् है।
आज जब हामी परमेश्वरको वचनमा हामी नम्र भएर हामी सोच्छौँ भने, हामी सोचेको छौँ भने, हामी जिएको छौँ भने साँच्चै नै हाम्रो जीवनबाट चाहिँ अरूले पनि आशिष प्राप्त गर्न सक्छौँ अनि त्यो आशिष प्राप्त गर्न सकिन्छ। अनि यहाँ भनेको छ कि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्योभन्दा बढी नसम्झ, होइन? अनुग्रह भनेको चिज चाहिँ सबैलाई सबैले पाउँछ भन्ने छैन है। अनुग्रह भनेको चिज चाहिँ कस्तो हो आज, होइन? सबैजना परमेश्वरमा छ, तर त्यो अनुग्रह पाएको छ, तर त्यो अनुग्रहलाई चाहिँ मैले प्राप्त गरेको छु भन्ने कुरो चाहिँ हामीले सोचेको छ कि छैन है? अहिले हामी चाहिँ यो चाहिँ एउटा व्यवस्थाको समय भने एउटा अनुग्रह समय हो, होइन? परमेश्वरले हामीलाई हरेक अवस्थामा क्षमा दिनुहुन्छ। हाम्रो जीवनबाट गरेको सबै भुल गल्तीलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्छ, होइन? यो चाहिँ अनुग्रहको समय हो। परमेश्वरले चाहिँ सबै मानिसहरू गल्ती गरे तापनि पश्चातापी भएर फर्कियोस् भन्ने यो समय चाहिँ उहाँले हाम्रो निम्ति राखिदिनु भएको समय हो। आमेन। हुन्छ। अनि 4मा छ, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो जे धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ है। हामी आज एउटा मण्डलीको धेरै सदस्यहरू छ अनि एउटा परिवारमा धेरै सदस्यहरू हुन्छौँ अनि सबै सदस्यको एउटै वरदान हुन्छ भन्ने छैन। परमेश्वरले हामी सबैलाई छुट्टै छुट्टै तरिकाले भिन्न भिन्न किसिमले त्यो वरदानहरू उहाँले हामीलाई दिनुभएको छ। अनि त्यो वरदान चाहिँ मैले कस्तो किसिमको पायो अनि त्यो वरदानले मैले कसरी चलाउने भन्ने कुरो चाहिँ हामीमा भर पर्ने कुरा हो है। त्यो वरदानलाई लिएर चाहिँ म परमेश्वरको महिमाको कामहरूमा अगाडि बढ्छु, म आफूलाई भन्दा अरूलाई सुसज्जित पार्छु। आत्मिक वरदान भनेको चाहिँ अरूको निम्ति सुसज्जित वरदान परमेश्वरले दिनुभएको हो। हामीलाई उच्च पार्नको निम्ति होइन, परमेश्वरको महिमाको कामलाई उच्च पार्नको निम्ति चाहिँ परमेश्वरले। आज हामी कतिजना हाम्रा यी सबै वरदान चाहिँ हाम्रो व्यक्तिगत जीवनलाई उचाल्नको निम्ति मात्र होइन, अरूको जीवनलाई सुसज्जित पार्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई यी वचन वरदानहरू दिनुभएको छ। आमेन। अनि हुन्छ, उहाँले वचन भन्नुभएको छ कि प्रत्येक एक अर्काको अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा र शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा र दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। हेर्नु त कति प्रष्ट रूपले परमेश्वरको वचनमा दिएको यो वचनहरू छ है। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। आज मैले वरदान पाएँ भनेर होइन हामी चाहिँ एकदम मक्ख परेर मेरो आफ्नो आफूले पाएको वरदान त हो नि मैले जसरी चलाएँ नि हुन्छ त्यो होइन, तर त्यो वरदान चाहिँ परमेश्वरको महिमाको निम्ति, अरूको जीवनलाई, अरूको आत्मिक जीवनलाई उत्साह दिनको निम्ति, सुसज्जित पार्नको निम्ति हो। हाम्रो जीवनलाई, हाम्रो शरीरलाई सुसज्जित पार्नको निम्ति चाहिँ त्यो वरदान होइन। हामीले यो कुरोहरू बुझ्न आवश्यक छ। आज हामीले दिने कुरा पनि हामीले उदार चित्तले भनेछ है। हामी कतिवटा कुरोहरू हामी दिन्छौँ, तर दिनु भन्ने कुरा बाइबलमा छ, त्यसैले हामीले दिनुपर्छ भन्ने होइन। किनभने दिनु भनेको हामीले दिन सक्नुभन्दा पनि बढी, कहिलेकाहीँ बढी पनि हामीले त्यो कुरोहरू हामीले दिनुपर्छ परमेश्वरको महिमाको निम्ति। हामीले अर्कालाई सहायता गर्नु होइन, गुरुजनहरूलाई हामीले आधार गर्नु भनेको चाहिँ त्यो हामीले तर अरूलाई देखाउनुको लागि मात्र होइन, किनभने त्यो कुरोबाट प्रशस्त आशिष पाउनको निम्ति चाहिँ हामीले त्यो काम गर्न आवश्यकता छ आज। अनि परमेश्वरले भन्नुभएको वचन पनि त्यही हो होइन, अर्ती दिने अर्ती दिने काम भनेछ, अनि दान दिने उदार चित्त र शासन गर्नेले दत्त चित्त साथ कृपाको करकापमा होइन, होइन, अरूले गर भनेर गर्ने होइन, होइन, अनि सो देखाउनको लागि पनि होइन। हामी हाम्रो जीवन चाहिँ इमान्दारी देखाउने भन्दा पनि अरूले चाहिँ हाम्रो जीवनलाई देखिरहेको हुन्छ, हामीले भन्नै पर्दैन है।
हामीले मेरो यहाँ यस्तो यस्तो दाग छ, यस्तो यस्तो खटिरा छ, यो पिम्पल्स आएको छ भन्ने हामीले भनि है, त्यो चाहिँ ऐना हेरेपछि ऐनाले त्यो खालको प्रवृत्तिहरू हाम्रो मनमा त्यो देखाइदिएको कुरोहरू हुन्छ। आज यस्तो आफ्नो लागि होइन, त्यो चाहिँ अरूको जीवनको लागि हो। त्यो चाहिँ भनिरहेको हुन्छ, हाम्रो प्रशंसा गरिरहेको हुन्छ, हाम्रो बढाइ गरिरहेको हुन्छ है। त्यो चाहिँ हामी कोही कसैले पनि हामी मख परेर व्यक्तिगत जीवनको निम्ति हामी सबैले पाएको कुरा हो, तर अनुग्रह चाहिँ मेरो जीवनमा मैले पाएको छु, त्यसलाई कसरी चलाउने भन्ने कुरो चाहिँ हामीमा भर पर्ने कुरोहरू हो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज परमेश्वरले दिनुभएको यो जिउँदो बलि शीर्षकको हामीले जुन वचन हेऱ्यौँ, अनि यो वचन अनुसार चाहिँ हामी जिउन आवश्यकता छ। हामी अरूको निम्ति चाहिँ हामी प्रेमिलो होइन, एकअर्काको यदि हामी शरीर, हामी एउटै शरीरको हामी धेरैवटा अङ्ग छौँ, तर मिल्ने एउटा शरीरलाई मिल्ने अङ्ग हो भने चाहिँ हामी हरेक कुरामा हामीले एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई ढाडस दिने, एकले अर्कालाई सहयोग गर्ने, एकले अर्काको दुःखलाई बुझ्ने व्यक्तिहरू चाहिँ हामी हुनुपर्दछ। अनि हामीले बोलेको शब्द, हामीले देखाएको व्यवहारबाट चाहिँ अरू पाएको छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म वचनलाई यतिकैमा राख्नेछौँ। यो वचन हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। सबै दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद। हुन्छ, यो समय चाहिँ हामी ढिलो नगरिकन हाम्रो प्रार्थनाको विषयहरू छ भने हामी प्रार्थनाको विषय बाँड्नेछौँ है। यो समय आज कतिजना दिदीबहिनीहरू व्यस्त भएर होला आउनु भएन, कति धेरै दिदीबहिनीहरूले म्यासेज पनि गर्नुभएको छ आउनु पाएन भनेर। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको प्रार्थनाको विषय छ भने हस्, जय मसीह।
बाबु विवेकलाई अलिक रुगामर्की अनि ज्वरो आएको छ मम्मी भन्दै थियो अस्तिको दिन, अनि त्यो चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस्।
हजुर,
फेरि एसएमएस पनि गरेको छैन, अब सन्चो भयो भएन थाहा छैन, परमेश्वरलाई थाहा छ सबै कुरा, चङ्गाइ हुन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अरू सबै ठिकै सन्चै छौँ।
हस् हस्,
सबैलाई जय मसीह।
जय मसीह।
हाम्रो चाहिँ प्रार्थनाको विषय भनेको अब विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्। अब लकडाउन हुन्छ हुन्छ भन्दा भन्दै दानियलको एक्जाम सिद्ध्याएको छ हिजो र आज। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। अब सफलताको निम्ति प्रार्थना गरिदिनु होला। अनि अर्को चाहिँ हाम्रो हर्कमाया गुरुङ दिदी चाहिँ बिरामी हुनुहुन्छ, उहाँ चाहिँ कोरोना पोजिटिभ देखाएको छ। त्यसले गर्दा प्रार्थना गरिदिनु होला चाँडोभन्दा चाँडो चङ्गाइ भएको होस् भनेर। अनि अरू त अब ज्वरो आउनेहरू, टाउको दुख्नेहरू, विभिन्न कुराहरू भइरहेको छ। त्यसले गर्दा प्रार्थना गरिदिनु होला, प्रभुले हामी सबैलाई सुरक्षा राख्नु भएको होस् भनेको। हवस् त सबैलाई जय मसीह।
हस्, जय मसीह, जय मसीह। अरू दिदीबहिनीहरूको छ?
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो चाहिँ प्रार्थनाको विषय प्रकाशको इक्जाम भइरहेछ अस्ति 5 गतेदेखि। इक्जाम राम्रोसँग हुन सकेको होस् भनेर प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह। यति नै हो। अरू दिदीबहिनीहरूको छ भने राखिहाल्नु है मौकामा।
सबैजनालाई जय मसीह। मलाई चाहिँ अलिक सन्चो नभएर मैले भिडियो देखाएको छुइनँ, मेरो लागि प्रार्थना गरिदिनु होला। अनि आजबाट ठुलो बाबुको उहाँ अस्ट्रेलियामा कलेजहरू यहाँ इन्ट्री हुने भनेर अब अनलाइन पढ्ने भनेर आजबाट सुरु भएको छ। अब अस्ट्रेलियाको पढाइ नेपालबाट आजबाट सुरु भयो। प्रार्थना गरिदिनु होला। अब परमेश्वरको इच्छा के छ सबैजना मिलेर प्रार्थनामा सम्झिदिनु होला। जय मसीह।
जय मसीह। नेटै स्लो छ क्या?
विश्वासले के भन्दैछ? जय मसीह। अरू के भन्नु छ? ल जय मसीह। वर्षा नेट स्लो भएर अड्किरहेछ। अरू कुनै दिदीबहिनीहरूको छ?